हेलो एभ्रिवान, हाम्रो युट्युबको नयाँ सिरिज रियाक्ट फर बिगिनर कोर्सको चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ यो भिडियोबाट, होइन। अनि त्यसपछि हाम्रो चाहिँ लगभग हप्तामा दुई तिनवटा भिडियोहरू अपलोड हुँदै गर्छ अनि सबै कुराहरू स्क्र्याचबाट हुन्छ। मेनली फोकस चाहिँ हामी रियाक्टबाटै गर्छौँ। HTML CSS तपाईँलाई आउँछ भनेर भन्ने सोचेर, जाभा स्क्रिप्टको अलिअलि कन्सेप्ट आउँछ भन्ने सोचेर, अनि बाँकी के भन्छ एडभान्स जाभा स्क्रिप्ट चाहिँ हामी पढ्दै जान्छौँ। अनि त्यही भएर चाहिँ हामीले रियाक्टको कोर्स सुरु गर्दैछौँ। आजको डे वानमा चाहिँ हामी रोड म्याप, त्यसपछि फोल्डर स्ट्रक्चर, अनि इम्पोर्ट एक्सपोर्ट, अनि पेज कम्पोनेन्टहरूको बारेमा बुझ्छौँ। प्लस यसमा हामी अर्को एउटा के कुरा बुझ्छौँ भन्दाखेरि सिएलआईहरूको बारेमा बुझ्छौँ अनि सेटअप। यति यति कुराहरू चाहिँ आजको हामी भिडियोमा कम्प्लिट गर्न जान्छौँ है। रोड म्यापबाट सुरु गरौँ न त है। अब रोड म्यापबाट मैले एउटा यो रोड म्यापबाट एसएस भन्नेकोबाट रोड म्याप लिएको छु। यसमा चाहिँ हामीले अब के के कुराहरू फलो गर्दै जाने, कसरी सिक्दै जाने कुराहरू चाहिँ हामी यहाँ हेर्दै जान्छौँ। सुरुमा चाहिँ हामी सिएलआई टुल्स हेर्छौँ है। सिएलआई टुल्स भनेको चाहिँ कमान्ड लाइन इन्टरफेस हो। यहाँबाट चाहिँ हामीले हाम्रो एपलाई बनाउने, लाइक यसको के भन्छ सुरुवात कसरी गर्ने, सेटअप कसरी गर्ने हाम्रो एप, त्यो चाहिँ सिएलआई टुल्सहरूमा पर्छ। अनि यसमा चाहिँ दुईवटा चिज भनेको छ यसले, भाइट र क्रिएट रियाक्ट एप छ। सिआरए चाहिँ पहिला धेरै युज हुन्थ्यो, तर अहिले नयाँ मार्केटमा भाइट भन्ने कुरा आएको छ। अनि सिआरए चाहिँ डेप्रिकेटेड भइसकेको छ है। यसको मिनिङ चाहिँ नयाँ अपडेटहरू चाहिँ अब सिआरएमा आउँदैन, पुरानोले चाहिँ काम गर्छ तर नयाँ अपडेट चाहिँ अब आउँदैन। अनि हामीले चाहिँ भाइटै युज गर्छौँ। भाइट चाहिँ फास्ट छ अनि एकदमै यसमा चाहिँ एकदमै फास्ट छ, इन्स्टलेसनहरू अति नै फास्ट छ। यो जस्तै सिआरएमा हामीले एप्लिकेसन बनाउन थाल्यौँ भने होइन 5 मिनट लाग्थ्यो कि सिएलआईबाट एप्लिकेसन बनाउन, भाइटमा त 2 मिनटमै काम सकिन्छ कि, एकदमै इजी छ। प्लस भाइटले चाहिँ हामीलाई डिफ्रेन्ट थिमहरू चुज गर्न दिन्छ कि, I mean कुन फ्रेमवर्क युज गर्ने, कुन ल्याङ्ग्वेज युज गर्ने, सबै कुराहरू एकदम मजाले हामीले यसको बोइलर प्लेट बनाउनु मिल्छ कि। बोइलर प्लेट भनेको चाहिँ सुरुमा हाम्रो एपको एउटा स्ट्रक्चर भनौँ न, त्यसलाई चाहिँ हामीले बोइलर प्लेट भन्छौँ ल। त्यसपछि हामीले सिएलआई टुलबाट यो बनाउन सिकेपछि हामी कम्पोनेन्ट्समा पुग्छौँ। कम्पोनेन्ट्समा चाहिँ हाम्रो फङ्सनल कम्पोनेन्ट र क्लास कम्पोनेन्ट छ। अहिलेको नयाँ युगमा चाहिँ अब क्लास कम्पोनेन्ट चाहिँ युज गर्दैन कसैले, सबैले फङ्सनल कम्पोनेन्टमै काम गरिरहेको हुन्छ। लगभग 4-5 वर्ष अगाडिको प्रोजेक्टमा काम गर्ने मौका पाइयो भने चाहिँ त्यहाँ क्लास कम्पोनेन्टहरू देखिन्छ, तर मोस्ट अफ दमा चाहिँ फङ्सनल कम्पोनेन्ट देखिन्छ है। मैले अहिले गरिरहेको एउटा प्रोजेक्ट छ, लगभग 3-4 वर्षदेखि चलिरहेको, यसमा चाहिँ पुरानो मोडेलहरू सबै क्लास कम्पोनेन्टमा छ, नयाँ चाहिँ फङ्सनलमा बनाइरहेको छ। हामी चाहिँ फङ्सनलमा जान्छौँ, तर क्लासको चाहिँ हामीले के भन्छ नलेज, बेस नलेज चाहिँ हामीले क्लास कम्पोनेन्टबाटै लिने हो। त्यसपछि कम्पोनेन्ट हेर्छौँ, कम्पोनेन्टपछि हामी रेन्डरिङमा पुग्छौँ। दुईवटा कुरा हेर्छौँ है कम्पोनेन्टमा, हामीले यो हेर्छौँ, त्यसपछि यो कम्पोनेन्टको बेसिकहरू पनि हेर्छौँ। कम्पोनेन्टको बेसिक भन्नाले अब कम्पोनेन्ट कसरी बनाउने, कम्पोनेन्टमा भ्यालुहरू कसरी पास गर्ने, त्यसपछि जेएसएक्स भनेको के हो, अनि कन्डिसनल रेन्डरिङ भनेको चाहिँ अब कुन कन्डिसनमा के रेन्डर गर्ने हुन्छ नि, if else टाइपको कुराहरू। जाभा के भन्छ रियाक्टमा चाहिँ हामीले एचटिएमएलभित्रै जाभा स्क्रिप्ट हाल्न मिल्छ कि, त्यही भएर हामीले यसलाई जेएसएक्स भन्छ ल। त्यसपछि हामी जान्छौँ रेन्डरिङ हेर्न। रेन्डरिङमा कम्पोनेन्ट लाइफ साइकल, यसको मतलब चाहिँ हाम्रो रियाक्ट एप्लिकेसन कसरी रेन्डर हुन्छ, अनि लिस्ट कीहरू, अनि रेप्सहरू, इभेन्टहरू, यस्तो यस्तो कुराहरू हेर्छौँ। अनि त्यसपछि अलिक तल तल गयो भने हुक्स भन्ने कुराहरू छ। हुक्स भनेको चाहिँ एउटा बेसिकली फङ्सन जस्तै हो। अहिले बुझाउने हो भने केही पनि बुझिँदैन, म पछि नै भन्छु हुक्सको बारेमा। त्यसपछि राउटिङहरू, जस्तै एउटा पेजबाट अर्को पेजमा जानु पऱ्यो, कसरी जाने, हामीले एचटिएमएलमा ए ट्याग अनि एचआरइएफहरू युज गर्थ्यौँ नि, हो त्यस्तै हाम्रो चाहिँ अब रियाक्टले चाहिँ हामीले रियाक्ट रुटर भन्ने एउटा लाइब्रेरी दिएको छ, त्यही युज गर्छौँ। त्यसपछि स्टेट म्यानेजमेन्टको कुराहरू। स्टेट म्यानेजमेन्ट भनेको चाहिँ हामीले डेटाहरू स्टोर गर्ने ठाउँलाई स्टेट म्यानेजमेन्ट भन्छ क्या। हाम्रो स्टेट भनेको चाहिँ एउटा डेटा राखेको ठाउँ स्टेट भयो, त्यसलाई चाहिँ म्यानेज गर्नु पऱ्यो, त्यसलाई स्टेट म्यानेजमेन्ट भन्छ। अहिले नबुझिए होला, पछि चाहिँ यो टपिकमा चाहिँ मजाले बुझिन्छ। त्यसपछि स्टाइलिङको कुरा भयो। स्टाइलिङ भनेको हामीले प्लेन जाभा स्क्रिप्ट गर्दाखेरि एचटिएमएलमा हामीले सिएसएस हान्थ्यौँ नि, हामीले रियाक्टमा चाहिँ सिएसएस भन्दा पनि सिएसएसको फ्रेमवर्कहरू युज गर्छ कि, जसले चाहिँ हाम्रो लाइफ एकदम इजी बनाउँछ होइन, त्यो पनि हामी पढ्छौँ। हामीसँग टेलविन्ड, मेटेरियल युआई, म्यान्टिन युआई, चक्र युआईहरू छ। म चाहिँ चक्र युआई चाहिँ अलिक प्रिफर गर्छु। अनि त्यसपछि अनि यो भयो। त्यसपछि डिजाइनहरूको कुरा भयो। त्यसपछि एपिआई कल, हामीले फ्रन्ट एन्डमा ब्याक एन्ड त इन्टिग्रेट गर्नु पऱ्यो होइन। अब कसरी गर्ने त, त्यसको लागि के के मेथडहरू छ, रियाक्ट क्वेरी छ, एक्जियस लाइब्रेरी छ होइन, अनि त्यसपछि अरू अरू पनि छ, तर मेनली चाहिँ हामीले रियाक्ट क्वेरी र एक्जियस हेर्छौँ। त्यसपछि टेस्टिङ भइहाल्यो, हाम्रो बनाएको एप्लिकेसनलाई टेस्टिङ कसरी गर्ने। त्यसपछि फर्म्स भयो, फर्म्समा चाहिँ के पर्छ, रियाक्ट फर्म फर्मिक छ। फर्म्स भनेको चाहिँ हाम्रो त्यो लगइन रजिस्टरहरूको फर्म हुन्छ नि, त्यो त नर्मल फर्म भयो, कम्प्लेक्स कम्प्लेक्स फर्महरू हुन्छ नि त हाम्रो फ्रन्ट एन्डमा त कति धेरै फिल्डहरू भएको। अनि नर्मलदेखि कम्प्लेक्स फर्महरू बनाउन चाहिँ हामीलाई रियाक्ट हुक फर्मले एकदमै लाइफ इजी पारिदिन्छ कि। त्यहाँ सबै एलिमेन्टहरू सबै मेथडहरू प्रोभाइड गरेको हुन्छ, हामीले जस्ट इन्टिग्रेट गर्ने हो, अति नै इजी हुन्छ होइन। त्यो कुराहरू हेर्छौँ। यही नै हो। हामी अब सिएलआईबाट सुरु गर्छौँ होइन, फर्म कम्पोनेन्टमा जान्छौँ, त्यसपछि यताउता चाहिँ हुनसक्छ यो रोड म्याप। यो रोड म्यापको लिङ्क म युट्युबमा सम्झेँ भने राखिदिन्छु, होइन भने यो युआरएल फलो गर्दा पनि हुन्छ ल। त्यसपछि अब सिएलआई टुल्समा जाऊँ है, भाइट। अनि हामीले अब म सबै कुराहरू एकदमै देखाएरै लैहाल्छु। भाइटमा जाऊँ, त्यसपछि यसको डकुमेन्टेसन यहाँ छ होइन, एकदमै डक्सै फलो गर्नुपर्छ। कता छ, गेट स्टार्टेड गरौँ होइन। त्यसपछि एनपिएम कता गयो, अब कसरी एप सुरु गर्ने होइन। हामीसँग अब एनपिएम र यान दुईवटा कुरा पनि छ हामीसँग, एनपिएम यान, पिएनपिएम, बन भन्ने नि आएको छ। अब यो जुन पनि प्रोभाइडरबाट हामीले गर्न सक्छौँ होइन। एनपिएमको म डकुमेन्टेसन पनि यहाँ प्रोभाइड गरिदिन्छु, डकुमेन्टेसन पनि हेरौँ होइन। यसले चाहिँ हाम्रो जस्ट के भन्छ एउटा सिएलआई नै हो। हामीले चाहिँ अब चाहिएको कुराहरू इन्स्टल गर्ने, हामीले एनपिएम प्याकेजहरू युज गर्छ कि हामीले रियाक्टमा मोस्टली प्याकेजहरू युज गर्ने हो होइन। हाम्रो नोड प्याकेज म्यानेजर भन्छ होइन। यसले चाहिँ हामीलाई चाहिने एप्लिकेसनलाई चाहिने प्याकेजहरू प्रोभाइड गरिदिन्छ। सपोज मैले अघि भनेँ नि, कता थियो मेरो रोड म्याप, मैले डिलिट गरेँ, ए यहाँ छ होला। अब रियाक्ट रुटर भनेको एउटा प्याकेज हो कि हामीले चाहिँ यो एप्लिकेसनमा इन्स्टल गर्नुपर्छ अनि बल्ल चल्छ। हामीले के को हेल्पबाट इन्स्टल गर्ने, एनपिएम यान यिनीहरूको हेल्पबाट इन्स्टल गर्ने, त्यसरी काम गर्छ। त्यसपछि सिएलआईमा जानुभन्दा अगाडि पहिला म सेटअपमा जान्छु अनि सिएलआईमा जान्छु। के भयो 4 होला यो 5 6, ओके। अब हामीलाई रियाक्ट चलाउनलाई के के चाहिन्छ त भन्ने कुराहरू हामी हेरौँ है। हामीलाई सुरुमा चाहिन्छ नोड जेएस, ठिक छ। नोड जेएस इन्स्टल गरेको छैन भने नोड जेएस इन्स्टल गर्ने। नोड जेएस इन्स्टल गर्नलाई हामी अब सिम्पली विन्डोज हो भने हामीले यहीँबाट इन्स्टल गरेर चलाउनु मिल्छ होइन, यहीँबाट डाउनलोड गरेर, अथवा के भन्छ लिनक्स, उबुन्टु, म्याक ओएस हो भने त्यसको छुट्टै कन्फिगुरेसन छ होइन। अनि अब चेक गर्ने इन्स्टल नोड जेएस, मैले उबुन्टु मेरो लिनक्स सिस्टम हो, मैले उबुन्टुबाटै गर्न खोजेँ। मेरोमा अलरेडी इन्स्टल छ, तर कसरी गर्ने भनेर देखाइन्छु है म। अब सुडो एपिटी इन्स्टल नोड जेएस गऱ्यो भने नोड जेएस चल्छ। अनि नोड जेएस आफ्नोमा इन्स्टल भयो भने नोडको भर्जन चेक गर्ने, त्यसपछि मेरोमा 18 छ, सबैले 18 नै 16 भन्दा माथि युज गरौँ होइन। भिटले 16 भन्दा तल सपोर्ट गर्दैन जस्तो लाग्यो मलाई, ए 18 प्लसै सपोर्ट गर्दो रहेछ यसले पनि। 18 प्लस नोड चाहिँ हुनु पऱ्यो आफ्नोमा इन्स्टल गर्ने। त्यसपछि एनपिएम पनि इन्स्टल गर्नुपर्छ हामीले है। म लेखिदिन्छु के के इन्स्टल गर्ने भनेर। सेटअपमा नोड जेएस इन्स्टल गर्ने, यसको भर्जन चाहिँ 18 भन्दा म्याक्स हुनु पऱ्यो, अनि 18 नै युज गरौँ किनकि त्योभन्दा माथि एलटिएस सपोर्ट आएको छ कि छैन, 18 हो अहिलेको स्टेबल भर्जन होइन। त्यसपछि एनपिएम इन्स्टल गर्ने, यसको लागि एनपिएम इन्स्टल ग्लोबल्ली एनपिएम गर्दा हुन्छ। त्यसपछि यति नै होला, दुईवटा चिज चाहिँ हुनु पऱ्यो, नोड हुनु पऱ्यो, अर्को एनपिएम हुनु पऱ्यो। नोड जेएस इन्स्टल गर्नको लागि आफ्नो कुन हो, विन्डोज हो कि उबुन्टु हो कि लिनक्स हो कि, त्यो अनुसारले गर्ने। अनि एनपिएम इन्स्टल गर्नलाई चाहिँ आफ्नो टर्मिनलमा जाने अथवा के हुन्छ सिएमडीमा जाने, यो हानिदिने, सिम्पली नोड जेएस इन्स्टल के एनपिएम इन्स्टल हुन्छ, ठिक छ। यति भइसकेपछि हाम्रो दिप पनि छन् होला कलमा, हाम्रो दिपको इन्स्टल भइसकेको छ नोड जेएस र एनपिएम।
अँ, एकदम मैले पहिल्यै रेडी गरेर राखेको थिएँ यति चाहिँ।
ओके ठिक छ, ल बबाल त्यसो है। अब हामी जान्छौँ भिटमा है। अब सिएलआई कसरी चलाउने हाम्रो रियाक्टको लागि, म गएर यो हानिदिन्छु।
अनि प्रोजेक्टको नेम सोध्छ, म चाहिँ यसमा अब रियाक्ट क्लास भनेर हालिदिएँ मैले। त्यसपछि हामीले कुन फ्रेमवर्क युज गर्ने हो, रियाक्ट गर्ने हो। अनि हामी चाहिँ अहिले जाभास्क्रिप्ट हेर्छौँ, पछि चाहिँ गएर टाइपस्क्रिप्ट हेर्छौँ ल। सुरुमा एकदमै गाह्रो हुन्छ। त्यसपछि हाम्रो अब प्रोडक्टमा जाने, हाम्रो के भन्छ रुट डिरेक्टरीमा जाने, त्यसपछि एनपिएम इन्स्टल गर्ने। अघि मैले सुरुमा एनपिएम भन्ने एउटा कुरा गरेको थिएँ, अब हामीले एनपिएम इन्स्टल गर्छौँ। यो गऱ्यो भने के हुन्छ, सबै चाहिने प्याकेजहरू जुन अहिलेको मेरो एपलाई चलाउन चाहिन्छ त्यो सबै अटोमेटिकली इन्स्टल हुन्छ, ठिक छ। इन्स्टल गर्न दिउँ। दिप पनि फलो गर्दै हो। हेलो, ओके, इन्स्टल भइसक्यो?
अँ, गर्दैछु। गर्दैछु।
इन्स्टल भयो कि भएन?
अँ।
ओके, अब हामीले आफ्नो कोडलाई भिएस कोडमा खोलौँ होइन।
भयो।
मैले कोड डट गरेँ भने चाहिँ मेरो भिएस कोडमा खुल्छ। अनि हामीलाई चाहिने कुरा मैले इन्स्टलेसनमा भिएस कोड पनि चाहिन्छ है, त्यो पनि म मेन्सन गरिदिन्छु, बिर्सेँ अघि मैले। अनि त्यसपछि खुल्छ मेरो एप। त्यसपछि अब मेरो एपलाई चलाउनु के गर्ने, एनपिएम रन डेभ, ठिक छ। मेरो डेभ सर्भरमा अब टक्क 5173 पोर्टमा मेरो एप चल्छ, ठिक छ। के भयो भन्दाखेरि हामीले भर्खरै एउटा के गर्यौँ, रियाक्टमा एउटा फ्रन्ट एन्ड एप्लिकेसन बनाइसक्यौँ है। एउटा सेटअप चाहिँ हामीले वान लेभलको चाहिँ गऱ्यौँ है त। यसको यहाँ केही छ होइन। त्यसपछि अब यो एप चलिरहेको छ। त्यसपछि अब यसो एकचोटि यहाँसम्म केही कन्फ्युजन छ त तिमीलाई?
छैन।
ओके, सेटअप भएर प्रोजेक्ट रन भयो।
भयो।
ओके, यसपछि अब के गरौँ भन्दाखेरि यो जुन ठिकै छ, म यतिकै गराइदिन्छु। त्यसपछि हाम्रो फोल्डर स्ट्रक्चरमा जाऊँ है एकचोटि। म फोल्डरहरूको स्ट्रक्चर र त्यसको काम के हो त्यो सबै बुझाइदिन्छु ल। अब हामीले यहाँ हेऱ्यौँ भने सुरुमा नोड मोड्युल्स भनेर छ है फोल्डर। यसतिर जाने भने डिफ्रेन्ट मोड्युल्सहरू देखिन्छ। अब यो नोड मोड्युल्स भनेको के हो भन्दाखेरि मैले जुन अघि एनपिएम इन्स्टल गरेको थिएँ नि सुरुमा चलाउनु भयो बेला, हो त्यो एनपिएम इन्स्टल गऱ्यो भने चाहिँ मेरो एप्लिकेसनलाई चलाउन चाहिने डिफ्रेन्ट प्याकेजहरू चाहिँ इन्स्टल हुन्छ है, ठिक छ। सपोज यहाँ के छ, import use state from React भनेर भनिरहेछ नि। यस्तै गरेर मैले अरू डिफ्रेन्ट के भन्छ प्याकेजहरू युज गरिरहेको हुन्छु कि त्यसलाई चाहिँ मैले इम्पोर्ट गर्नुपर्छ, ठिक छ। अब इम्पोर्ट गर्दाखेरि चाहिँ त्यो प्याकेज चाहिँ मेरो इन्स्टल भएको चाहिँ हुनुपर्छ, ठिक छ। म प्याकेज डट जेसनमा गएँ भने अहिले यहाँ मेरो डिपेन्डेन्सिजहरू देखिन्छ, रियाक्ट, रियाक्ट डम भनेर होइन। यो चाहिँ अहिलेको हाम्रो एउटा के भन्छ भर्खरै सुरु गरेको एप्लिकेसनमा चाहिँ डिपेन्डेन्सिजहरू चाहिँ यो दुइटा मात्रै हुन्छ होइन। यही डिपेन्डेन्सीहरू चाहिँ नोड मोड्युल्समा चाहिँ यसको हुन्छ, हामीले यसलाई इम्पोर्ट गरेर एप डट जेएसएसबाट चलाउने हो। मैले अब एक्जाम्पल दिनु पऱ्यो भने ल मैले अघि रियाक्ट रुटरको कुरा गरिरहेको थिएँ है। मैले रियाक्ट रुटर त्यो प्याकेज इन्स्टल गर्छु है। अब यो प्याकेजको काम के हो, किन युज गर्ने चाहिँ पछि आउँछ होइन। अब यसको चाहियो भने हामीसँग डकुमेन्टेसन पनि हुन्छ, रियाक्ट रुटर डोम, ठिक छ। यसको डकुमेन्टेसन खुल्छ यहाँ। त्यसपछि ट्युटोरियल्स भयो, अनि तल गयौँ भने npm install React router DOM भनेर दिएको हुन्छ यसरी होइन। सबैको आफ्नो डकुमेन्टेसनमा कसरी इन्स्टल गर्नेहरू सबै दिएको हुन्छ होइन। मैले यो कपी गरेँ, मैले पेस्ट गरेँ आफ्नो टर्मिनलमा। अब मेरो प्याकेज इन्स्टल भयो है। अब प्याकेज इन्स्टल भएपछि के हुन्छ, मेरो प्याकेज डट जेसनमा आएर चाहिँ रियाक्ट रुटर डोम बस्छ यसको भर्जनसहित डिपेन्डेन्सिजमा, ठिक छ। त्यसपछि नोड मोड्युल्समा पनि मेरो अब यहाँ यत्रो लामो हुन्छ, म खोजेर त देखाउन प्रयास गर्छु। रियाक्ट रुटर डोम यहाँ यसरी आएर मेरो नोड मोड्युल्समा चाहिँ प्याकेज बस्छ। अब मैले के गर्न पाएँ भन्दाखेरि अब मैले आफ्नो के भन्छ पेजमा गएर फोल्डर अथवा एप्लिकेसनमा गएर मैले इम्पोर्ट होइन, अब के चाहिने हो हामीलाई रियाक्ट रुटरबाट, रुटर फ्रम ब्राउजर रुटर हुन्छ होला है, browser router from React router DOM गरेर मैले ब्राउजर रुटर भन्ने चाहिँ एलिमेन्ट चलाउन पाएँ कि अब, ठिक छ। त्यही हो मेरो नोड मोड्युल्सको काम। मलाई चाहिने डिफ्रेन्ट एप्लिकेसन के अरे डिफ्रेन्ट प्याकेजहरू चाहिँ मैले इन्स्टल गर्छु, इन्स्टल गरेर त्यो मेरो नोड मोड्युल्समा बस्छ, त्यसको भर्जन र नाम चाहिँ यहाँ हुन्छ, अनि मैले इम्पोर्ट गरेर त्यसलाई चलाउँछु, ठिक छ।
यदि तपाईँहरूले HTML गर्नु भएको छ भने HTML मा हामीले बुटस्ट्र्याप भन्ने चलाउँथ्यौँ नि होइन। अनि बुटस्ट्र्याप इम्पोर्ट गर्ने बेला हामीले लिङ्क के भनेर सोर्समा त्यो बुटस्ट्र्यापको CDN हाल्थ्यौँ नि, हो त्यही प्रोसेस हो। CDN हामीले लिङ्कबाट भन्दा पनि सिधै फाइल हालेर चलाइदिने हो यसमा, त्यही मात्रै डिफ्रेन्स हो है। त्यो हामीले HTML मा लिङ्क हाले जस्तै हो कि, जस्तै फन्ट असम भन्ने हामीले फन्ट युज गर्नु पऱ्यो भने त्यहाँबाट लिङ्क हालेर हाल्थ्यौँ नि, यो यस्तोमा यहाँ ल्याएर हामीले लिङ्क इक्वेल्स टु href के के गर्थ्यौँ नि, हो त्यो चाहिँ हामीले लिङ्क हालेको भयो। यो चाहिँ हाम्रो डाइरेक्ट हामीले प्याकेजै इन्स्टल गरेर त्यसलाई CDN भन्छ होला सायद, CDN चलाएको भन्छ है। त्यसपछि यो भयो मेरो नोड मोड्युल्स र package.json। अब पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो स्ट्याटिक फाइल सर्भिङ हुन्छ यसमा चाहिँ नर्मल्ली। अनि हामीले CRA गर्दाखेरि चाहिँ नर्मल्ली सबै पब्लिक फाइलमा फन्टहरू अनि स्ट्याटिक फाइल हुन्छ नि, फन्ट, इमेजेसहरू, हाम्रो एसेट्सहरू सबै पब्लिकमा हाल्थ्यो। तर अहिले नर्मल्ली भाइट गर्दाखेरि चाहिँ एसेट्समै हाम्रो इमेजहरू हाल्ने गरेछ है। त्यसपछि अब सोर्सभित्र छिरौँ हामी। सोर्सभित्र चाहिँ हाम्रो जुन रुट कोडहरू चाहिँ हामीले सोर्सभित्र लेख्ने हो है। सबै कुराहरू इम्पोर्ट गर्न यताउता गर्न सबै सोर्सबाटै सजिलो हुन्छ। हामीले सबै कुराहरू सोर्समै राख्ने हो। हामीले कोडिङ गर्दाखेरि धेरै जस्तो कुराहरू रिलेटेड टु हाम्रो के भन्छ त्यसलाई फाइल्स फोल्डर्सहरू सबै हाम्रो जुन हुन्छ नि त्यो सोर्सभित्र राख्छौँ। अनि सोर्सभित्र एसेट्स भन्ने छ, यसमा चाहिँ हामीले इमेजहरू अनि त्यसपछि इमेज फन्ट्स त हुँदैन, इमेजहरू अनि इमेजमा पनि SVG PNGहरू यताउता सबै हाम्रो GIFहरू सबै एसेट्समा राख्छ। त्यसपछि हामीसँग छ app.css, यसको एप्लिकेसनको CSSहरू लेख्ने हो, खासै इम्पोर्टेन्ट छैन यो। त्यसपछि app.jsx, app.jsx भनेको चाहिँ हाम्रो के भन्छ हाम्रो गेटवे जस्तो भयो क्या। गेटवे त डाइरेक्ट नभनौँ, हाम्रो main.jsमा चाहिँ म main.jsबाट बुझाइदिन्छु ल। main.jsमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एप्लिकेसन चाहिँ रियाक्ट डट स्ट्रिक्ट मोडभित्र चाहिँ ऱ्याप भएको हुन्छ है। अनि यो मेरो चल्ने भनेकै यो main.jsx हो। के भनिरहेछ, document dot get element by ID root छ नि त, हो यो रुट चाहिँ मेरो index.html यहाँ हुन्छ क्या, ठिक छ। अनि मेरो यहीमा एप्लिकेसन चल्ने हो। अनि मेन सुरुमा लोड के फोल्डर भयो त मेरो main.jsx folder load भयो सुरुमा। कहाँबाट? यसमा के गरेछ, यो मेरो डिप आइडी रुट छ नि त, हो यो रुटलाई चाहिँ मैले यहाँ गेट एलिमेन्ट बाई आइडी गरेर रेन्डर चाहिँ के गरेको छु मैले, यो रेन्डर गर्दैछु नि त होइन, बुझिरहेछ नि। के छ भन्दाखेरि मैले मेरो सुरुमा चल्ने index.html root छ होइन, त्यो रुटमा चाहिँ मैले के गर्दैछु main.jsxलाई गएर get element by ID root गरेर त्यहाँ चाहिँ मैले मेरो यो रेन्डर गर्दैछु, ठिक छ। अब रेन्डर गरेपछि के भयो, मेरो एपभित्र गयो नि त, हो यो मेरो एप चाहिँ अब चलिरहेछ कि यहाँ। अब जे जे फोल्डरहरू फाइलहरू हामीले बनाउँछौँ सबै यहाँ इम्पोर्ट गर्ने अनि एपबाट चलाइदिने। त्यसपछि अब मैले यहाँको भित्रको कोड रिमुभ गरेँ भने, अनि यो नचाहिने कुराहरू सबै रिमुभ गरिदिउँ। अब मैले यहाँ जे जे लेख्छु नि सबै मेरो स्क्रिनमा भिजिबल हुन्छ कि, कता गयो, यहाँ मेरो भिजिबल भइरहेको नि त, म यस्तो गरिदिन्छु, यो पनि फालिदिन्छु, फालिदिउँ, यो फालिदिउँ न। अब मेरो सबै चिजहरू यहीँ रेन्डर हुने हो कि मैले जे जे यहाँ लेख्छु नि सबै चिजहरू यहाँ रेन्डर हुने हो। त्यसपछि अब ESLint, यहाँ चाहिँ ESLintको रुलहरू छ। गिट इग्नोर भनेको अब गिट पछि गिट आएपछि म बुझाउँछु। प्याकेज यो सेम भइहाल्यो, रिडमी फाइल त अब केही नै भइहाल्यो। अनि यो भाइट कन्फिग भनेको चाहिँ मेरो यो भाइट एपको कन्फिगहरू लेख्ने हो। यसमा चाहिँ हामीले कन्फिगरेसनहरू मोस्टली लेख्छ होइन, रुल्सहरू सेट गर्छ। रुल्सहरू चाहिँ अब पछि बुझाउँछु, अहिले बुझाएर काम छैन। यो चाहिँ मेरो फोल्डर स्ट्रक्चर भयो। फोल्डर स्ट्रक्चरमा केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है। को यो ड्याट?
छैन, छैन।
ओके, ओहो अनुराग के छ?
अनुराग हो त्यो।
Sir, I'm good. What about you, sir?
Okay, मेरो पनि सब ठिक छ। त्यसपछि अब रोड म्याप भयो, सेटअप पनि भयो, CLI पनि भयो, फोल्डर स्ट्रक्चर पनि भयो। अब इम्पोर्ट एक्सपोर्ट हेरौँ ल। इम्पोर्ट एक्सपोर्ट हेर्ने भन्दा म अब के गर्छु भन्दाखेरि म पहिला एउटा पेज बनाउँछु, ठिक छ। पेजभित्र मैले नयाँ फोल्डर बनाएँ होम भन्ने। होमभित्र म बनाउँछु index.js, ठिक छ। एकैछिन है, एक मिनट।
ओके।
You so much.
Okay, अब म के गर्छु भन्दाखेरि सुरुमा चाहिँ रियाक्टमा एप्लिकेसनमा कम्पोनेन्ट कसरी बनाउने है। अब कम्पोनेन्ट भनेको चाहिँ each page in React is called component है। सबै पेज चाहिँ एउटा कम्पोनेन्ट हो होइन। जस्तै अब हाम्रो एउटा वेबसाइट खोल्यौँ होइन, हामीले एउटा वेबसाइट खोलिदिएर मैले ल यो वेबसाइट खोलेँ, यो यति देखिरहेको छ हामीले, यो एउटा कम्पोनेन्ट हो होइन। यो साइडमा साइड बार छ नि, यो एउटा कम्पोनेन्ट हो। माथिको न्याप बार छ, यो एउटा कम्पोनेन्ट हो होइन। यो एउटा कम्पोनेन्ट हो। सबै कम्पोनेन्टै हो क्या। इच पेजलाई हामीले कम्पोनेन्ट भनेर डिफाइन गर्छौँ होइन। अब कम्पोनेन्ट बनाउनु पऱ्यो भने कसरी बनाउने त है? सुरुमा कसरी त्यसको मेन बोइलर प्लेट कोडको चाहिँ कसरी लेख्ने है? कन्स्ट होइन, त्यसपछि अब कम्पोनेन्टको नाम दिने, के दिउँ? होम भनेर दिउँ, ठिक छ। इक्वल्स टु ब्राकेट, ठिक छ। त्यसपछि अब यसले के गर्छ? रिटर्न गर्छ। के रिटर्न गर्छ भन्दाखेरि HTML file return गर्छ है यसले चाहिँ। ल डिभ भनेर बनाइदिएँ मैले, डिभभित्र चाहिँ मेरो पी ट्याग आयो, पी ट्यागले हेलो भन्यो है। एक्सपोर्ट डिफल्ट होम, ठिक छ। यो जुन तिमीले देखिरहेछौ नि, यो भनेको चाहिँ एउटा रियाक्टको कम्पोनेन्टको base setup, base boiler plate जे भन्दा पनि हुन्छ। जे पनि लेख्नलाई यति चाहिँ, यति रिटर्न, त्यसपछि यति चाहिँ छोड्नु भएन है पेज बनाउँदाखेरि, ठिक छ। अब यहाँ चाहिँ जे पनि आउनु पायो। अब म डिप लेख्दिनँ, पी लेख्न पनि पायो होइन। अब पीभित्र स्प्यान लेखेर जे पनि गराउनु पायो होइन। यहाँ अब तिमीले के लेखाउला अरे यस्तो, अब यो पनि यहाँ रेन्डर हुन्छ, कता छ यहाँ रेन्डर हुन्छ होइन। अब मेन पेज कसरी सुरु गर्ने भन्दाखेरि यसरी सुरु गर्ने, जे बनाउँदा पनि, ठिक छ। यो रिटर्नभित्र जे पनि आउनु पायो होइन, यहाँ चाहिँ एनिथिङ जे पनि आउनु पायो, तर एउटा बेस सेटअप हुन्छ एउटा पेजको, त्यो चाहिँ हामीले यसरी बनाउँछौँ। ल मैले अब यहाँ डिप लेखेँ, त्यसपछि पी ट्याग बनाएँ, this is home गरेँ है। अब मेन खास गरेर यहाँ ध्यान दिनुपर्ने कुरा const home export default home, ठिक छ। यो चाहिँ मैले के गरेको, यो कम्पोनेन्टलाई एक्सपोर्ट गरेको। अब यो एक्सपोर्ट गऱ्यो भने के हुन्छ भन्दाखेरि मैले यो चिजलाई अन्त गएर पनि इम्पोर्ट गर्न मिल्छ कि, बुझ्यौ। जस्तै अब मैले होममा this is home लेखेँ नि त होइन, तर यो कुरा त यहाँ रेन्डर भएको छैन नि त, भएको छ त? छैन। अब कसरी रेन्डर गर्ने भन्दाखेरि यसलाई अन्त गएर इम्पोर्ट गर्ने अनि बरेर यो रेन्डर हुन्छ। अब कहाँ गएर इम्पोर्ट गर्ने भन्दाखेरि मैले अघि के भनेको थिएँ, मेन डट जेएसएक्समा एप इम्पोर्ट भएको छ, जे कुराहरू सबै चल्छ मेरो एप्लिकेसनमा जुन मेन के भन्छ एपमा भएपछि बल्ल चल्छ क्या, बुझ्यौ मैले भन्नु खोजेको। मेरो मेन चल्ने सुरुमा मेन डट जेएसएक्स, मेन डट जेएसएक्समा के छ, एप छ, अनि एपभित्र जे जे हुन्छ त्यो मात्रै चल्ने हो कि मेरो ब्राउजरमा, ठिक छ। अब मैले यहाँ कहाँ हो कहाँ हो भित्र होम भन्ने फोल्डर बनाएर त्यहाँभित्र मैले इम्पोर्ट के भन्छ कन्स्ट्यान्ट एउटा कन्स्ट होम बनाएर त्यसलाई मैले एक्सपोर्ट गरेँ। अब कसरी चलाउने त यहाँ भन्दाखेरि मैले जुन चाहिँ इम्पोर्ट के भन्छ जुन चाहिँ मैले फाइल यहाँ पठाउनु पर्ने हो त्यसलाई मैले के गरिदिएँ, एक्सपोर्ट डिफल्ट होम गरिदिएँ। अब एक्सपोर्ट गरेपछि के गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो होइन, इम्पोर्ट गरेपछि त चल्छ नि होइन। अब इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट, ठिक छ, इम्पोर्ट के होम, ठिक छ, फ्रम। अब कहाँबाट गर्ने त, कहाँबाट गर्ने भन्दाखेरि पेजभित्रको होमभित्रबाट गर्ने त हो नि होइन। अब हामी पेजभित्र जानु पर्यो, पेजभित्र जानलाई एप डट जेएसएक्सबाट हामी एकचोटि बाहिर निक्लिनु पर्यो। हामी कहाँ छौँ, एप डट जेएसएक्समा छौँ। बाहिर निक्लेपछि त बल्ल छिर्न पाइयो नि त होइन। अब जस्तै मेरो यो घर हो, अगाडि अर्को घर छ अरे, मलाई त्यो घरमा छिर्नलाई मेरो घरबाट त निक्लिनु पऱ्यो नि त पहिला होइन। अब मेरो घरबाट निक्लिनलाई के गर्ने, यसरी निक्लिने, ठिक छ, यसरी निक्लिने। त्यसपछि हामी कहाँ जाने, पेजमा जाने, ठिक छ। अब पेजबाट कहाँ जाने, होममा जाने होइन। त्यसपछि अब यो होमलाई म के गर्छु, यहाँ इम्पोर्ट गरिदिन्छु। यो चाहिँ मेरो एप भयो। त्यसपछि अब मेरो होम यसरी इम्पोर्ट गरिदिने, के हो, तर मेरो होम किन इम्पोर्ट भएन? Fail to parse source if you are using JSX, sorry JSX लेख्नुपर्छ ल, मैले JS लेखेँ, अब चल्छ होला, चल्दैन त। This is home आयो है त, के कतै ग्लिच होला।
यसरी हामीले होमलाई इम्पोर्ट गर्न मिल्यो, ठिक छ। इम्पोर्ट एक्सपोर्ट बुझ्या हो कि बुझ्या होइन?
बुझ्यो।
स्योर बुझ्या हो?
अँ, त्यो।
मैले नाम बिर्सेँ, के भन्छ त्यसलाई, एक्सपोर्ट डिफल्ट भर्सेस एक्सपोर्ट। हामीले कम्पोनेन्ट चाहिँ दुईवटा तरिकाले एक्सपोर्ट गर्न मिल्छ है। एउटा चाहिँ डिफल्ट एक्सपोर्ट भयो, अर्को चाहिँ के हो, एक्सपोर्ट डिफल्ट र एक्सपोर्ट। हामीसँग चाहिँ दुईवटा तरिका छ है, एक्सपोर्ट डिफल्ट र एक्सपोर्ट भन्ने है। अब यो दुईवटाको फरक के हो भन्दाखेरि मैले यहाँ एक्सपोर्ट डिफल्ट एप गरेको छु नि होइन, मैले एकछिन यहाँ होइन, अब मैले चाहिँ यहाँ के गर्न मिल्छ भन्दाखेरि एक्सपोर्ट कन्स्ट होम पनि गर्न मिल्छ के, ठिक छ। अब यो गऱ्यो भने के हुन्छ भन्दाखेरि मेरो यहाँ केही पनि आउनु नआउनु पर्ने हो, आउँदैन होइन। अब मैले यसलाई यसरी लिनुपर्छ के, यसरी लिनुपर्छ के, बुझ्यौ? अनि बल्ल आउँछ। यसको फरक के हो भन्दाखेरि मैले यसरी एक्सपोर्ट गरेँ भने मैले यहाँ मल्टिपल कुराहरू एक्सपोर्ट गर्न मिल्छ क्या। एक्सपोर्ट कन्स्ट होम सी बनाइदिएँ है मैले अहिले यसलाई, return deep p this is home C. अब मैले यो होम सी पनि लान मिल्यो क्या यहाँ। अब दुइटै एउटैबाट भएर यसरी दिन मिल्छ होइन। त्यसपछि मैले होम सी, अब this is home र this is home C आउँछ, बुझ्यौ? मैले एक्सपोर्टले इम्पोर्ट गरेँ भने, अब मैले एक्सपोर्ट डिफल्ट गरेँ भने चाहिँ मिल्दैन क्या। मैले अब यहाँ गएर एक्सपोर्ट डिफल्ट होम, अब यसरी गर्दा चाहिँ मिल्दैन के, यसरी गर्दा चाहिँ एरर आउँछ, यसरी चाहिँ मिल्दैन के, बुझ्यौ? एक्सपोर्ट डिफल्ट र डिफल्टको के अरे एक्सपोर्टको डिफ्रेन्स के हो बुझ्यौ होइन?
एकचोटि त्यो फेरि इरर कसरी त्यो भएको पाउँछौ त एकचोटि?
यस्तो भयो के, तिमीले एक्सपोर्ट डिफल्ट र एक्सपोर्टको बारेमा बुझ्यौ होइन?
अँ।
यस्तो हो कि एक्सपोर्ट डिफल्ट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि एउटा मात्रै भेरिएबल एक्सपोर्ट गर्नु छ भने चाहिँ हामीले एक्सपोर्ट डिफल्ट युज गर्छ के, बुझ्यौ?
अँ, एउटा मात्रै, अँ, बुझेँ।
एउटा मात्रै छ भने अब मल्टिपलको केसमा चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्छ कि। एक्सपोर्ट गर्नलाई के गर्यो भन्दाखेरि अगाडि एक्सपोर्ट हालिदिने, अगाडि एक्सपोर्ट हालिदिने अनि यसो यो हटाइदिने।
अँ,
अब मैले चाहिँ यहाँको के गर्नु भने मल्टिपल के चार पाँचवटा बनाएर नि इम्पोर्ट गर्नु मिल्यो कि उतातिर नाम भेरिएबल नाम चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो होइन।
ए।
होम सी ल होम सी होम डी होइन।
उम्,
मैले अब यहाँ चाहिँ यहाँ गएर होम सी अथवा होम डी होइन जे पनि इम्पोर्ट गर्न मिल्यो कि।
उम्, उम्,
तर हामीले एक्सपोर्ट डिफल्ट गऱ्यौँ भने चाहिँ एउटा फाइलबाट एउटा मात्रै भेरिएबल गर्न मिल्यो, ठिक छ।
उम्, उम्,
अनि हामीले डिफल्ट गऱ्यौँ भने चाहिँ डाइरेक्ट गर्नुपर्छ, कर्ली ब्रेसेसमा राखेर हुँदैन।
उम्।
यो चाहिँ सुरुमा बिगिनरले मिस्टेक गर्ने कुराहरू यो दुइटा हो एकदमै, यो एक्सपोर्ट गर्दाखेरि र इम्पोर्ट गर्दाखेरिको डिफ्रेन्स। म फेरि भनिदिन्छु, एक्सपोर्ट डिफल्ट गऱ्यौ भने चाहिँ तिमीले एउटा कम्पोनेन्टबाट एउटा मात्रै चाहिँ एक्सपोर्ट गर्न मिल्यो, अनि त्यसलाई इम्पोर्ट गर्दाखेरि चाहिँ यसरी गर्ने होइन। यदि तिमीले मल्टिपल कुराहरू गर्नु पऱ्यो भने चाहिँ एक्सपोर्ट कन्स्ट गर्ने, यो हटाइदिने अनि मल्टिपल कुराहरू राख्न मिल्यो। अनि इम्पोर्ट गर्दाखेरि चाहिँ यसरी गर्नु पऱ्यो, अनि यहाँ पनि हामीले मल्टिपल कुराहरू लिन मिल्यो, लिए पनि भयो नलिए पनि भयो, अप्सनल हो, तर यसरी चाहिँ लिनु पऱ्यो, त्यति हो डिफ्रेन्स, ठिक छ। त्यसपछि अब इम्पोर्ट एक्सपोर्ट त भयो होइन। अब इम्पोर्ट गर्दाखेरि सुरुमा कसैलाई अप्ठ्यारो लाग्न सक्छ है, कसरी यो होमभित्रको फाइलहरू कसरी एक्सेस गर्ने, त्यहाँभित्रको कसरी एक्सेस गर्ने, त्यो चाहिँ अलिक अप्ठ्यारो लाग्न सक्छ होइन। त्यही भएर म के गरिदिन्छु त, एउटा फोल्डर बनाइदिन्छु सोर्सभित्र कम्पोनेन्ट भन्ने बनाउँछु होइन। त्यसपछि पेजभित्र पनि म नयाँ फोल्डर बनाइदिन्छु, पेज कन्ट्याक्ट भयो अरे होइन। कन्ट्याक्टभित्र मैले अर्को बनाएँ फेरि फोल्डर, के हुन्छ इक्जाम्पलको लागि जे पनि बनाइदिउँ, कन्टेनर।
कन्टेनरभित्र अब index.jsx, यसलाई म कन्स्ट कन्टेनर, त्यसपछि अब कम्पोनेन्टभित्र पनि मैले अर्को फोल्डर बनाएँ। सुरुमा कार्ड भन्ने बनाएँ। कार्डभित्र पनि मेरो अर्को फोल्डर छ अरे, के फोल्डरको नाम हुन्छ के हुन्छ, ल मुभी भन्ने। अब मुभीभित्र पनि index.js छ अरे, ठिक छ। अब मलाई के गर्नु पर्यो, यो कन्टेनर भन्ने चाहिँ यो कन्टेनरभित्रको index.js छ नि, त्यसलाई चाहिँ मैले अब यहाँभित्र ल्याउनु पर्यो, मुभीभित्र ल्याउनु पर्यो होइन। अब त्यसको लागि सुरुमा म आफ्नो पहिला बोइलर प्लेट लेखिहाल्छु, ठिक छ। मैले के गरेँ, index.jsमा कन्टेनरलाई एक्सपोर्ट डिफल्ट गरेको छु। अब त्यो मलाई लिनुपर्ने छ यहाँभित्र, अथवा मुभीलाई मैले यहाँभित्र, मुभीलाई चाहिँ यहाँ म अलिक यो चाहिँ गाह्रो हुन्छ होला, ल इम्पोर्ट हो। अब मैले यस्तो मुभी लेख्नु पर्यो कि यस्तो मुभी लेख्नु पर्यो त सुरुमा भन त लदीप,
हजुर।
यो मुभीलाई मैले इम्पोर्ट गर्दाखेरि अब कर्ली ब्रेसेसभित्र राखेर गर्नु पर्यो कि नराखेर गर्नु पर्यो? मैले यो मुभीलाई यहाँभित्र ल्याउँदाखेरि
सुरुमा त इम्पोर्ट गर्ने बेला सुरुमा परेन।
हेलो, परेन, किन भन्दाखेरि मैले एक्सपोर्ट डिफल्ट गरेको छु होइन त, हो
हो।
ओके। अब इम्पोर्ट मुभी, अब मुभी मलाई कहाँबाट इम्पोर्ट गर्नु छ, यहाँभित्रबाट गर्नु छ होइन। त्यही भएर अब के गर्छु, फ्रम, ठिक छ। अब हेर म कहाँ छु अहिले, कन्ट्याक्ट पेज, यो त हामी छुट्टा छुट्टै फोल्डरमा छौँ है, पेजको कन्ट्याक्टको कन्टेनरभित्र छु नि त म होइन,
अँ, ए, हो।
हो। मलाई कहाँ पुग्नु छ, कम्पोनेन्टको कार्डको मुभीभित्र पुग्नु छ।
हो।
अब यहाँ एकछिन माइक अफ गर्नु, कस्तो इको आयो। अनि त्यस
अब ए सरी।
अब मलाई यहाँबाट अब के गर्नु पर्यो, इन्डेक्स डट, यो मेरो घर भयो index.js। मेरो घरमा कतिवटा गेट छ, एउटा गेट छ, दुईवटा गेट छ, पेज भन्ने अर्को गेट छ, हो। अब निक्लिनु पर्यो मलाई सुरुमा। म के गरेँ, कन्टेनरको गेटबाट निक्लेँ, के हो कस्तो सहज, एकैछिन है त। अब म एउटा गेटबाट निक्लेँ, कस्तो ठिक छ। त्यसपछि कन्टेनरमा पुगेँ, अब कन्टेनरबाट पनि गेटबाट निक्लिनु पऱ्यो, कन्टेनरमा पुगेँ, कन्ट्याक्टमा पुगेँ, ठिक छ। अब यो गेटबाट पनि निक्लिनु पऱ्यो, कहाँ पुगेँ म, बल्ल यहाँबाट निक्लेँ। अब मलाई कहाँभित्र छिर्नु पऱ्यो, पेज कम्पोनेन्टभित्र छिर्नु पऱ्यो। कम्पोनेन्टको कार्डको मुभीभित्र छिरेपछि बल्ल म मुभी भन्ने ठाउँमा पुगेँ, हो कि होइन? फेरि बुझाइदिन्छु है। म कहाँ छु हेर्ने, पहिला index.jsx छु म। मलाई पुग्नुपर्ने कहाँ छ, यहाँ पुग्नुपर्ने छ। म कहाँ कहाँबाट निक्लिनु पऱ्यो, फोल्डर मात्रै हेर्ने, फाइल नहेर्ने। कन्टेनरबाट निक्लिनु पऱ्यो, फेरि कन्ट्याक्टबाट निक्लिनु पऱ्यो, फेरि पेजबाट निक्लिनु पऱ्यो, अनि बल्ल कम्पोनेन्टमा छिर्नु पऱ्यो, अनि कार्डमा छिर्नु पऱ्यो, अनि मुभीमा छिर्नु पऱ्यो, हो। कतिवटा गेट छ, एउटा गेट, दुईवटा गेट, तिनवटा गेट, हो। अब सुरुमा एउटा गेटबाट निक्लिने, हामी कहाँ पुग्यौँ, कन्टेनरमा पुग्यौँ है बल्ल। त्यसपछि फेरि निक्लिने, हामी कहाँ पुग्यौँ, कन्ट्याक्टमा पुग्यौँ। अब फेरि निक्लिने, हामी कहाँ पुग्यौँ, पेजबाट पनि निक्ल्यौँ। अब हामी होइन, कन्टेनरबाट निक्ल्यौँ, कन्ट्याक्टबाट निक्ल्यौँ, अनि पेजबाट निक्ल्यौँ। अब निक्लिसकेपछि त छिर्नु पऱ्यो नि त फेरि होइन, कहाँ छिर्ने, कम्पोनेन्टमा छिर्ने, कम्पोनेन्टको कार्डमा छिर्ने, कार्डको मुभीमा छिर्ने, ठिक छ। अनि अब यसलाई इम्पोर्ट गर्नु पऱ्यो तल। अब इम्पोर्ट गर्दाखेरि के गर्ने, सिम्पल एउटा प्यारेन्थेसिस खोल्ने, डिपभित्र यसरी मुभी भनेर राख्ने। इम्पोर्ट गऱ्यो भने यसरी राख्ने है फेरि, बुझ्यौ? हामीले यो डिभहरू क्लोज गर्दाखेरि अगाडि राख्छ, तर कम्पोनेन्ट क्लोज गर्दाखेरि पछाडि राख्छ है, त्यो कुरा बुझ्ने। यसरी चाहिँ हामीले इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ। केही कन्फ्युजन छ त इम्पोर्ट एक्सपोर्टमा?
कन्फ्युजन छ भने भनौँ है। मेरो नेट गयो क्या हो?
A few moments later.
अब हामीले हेरेको कुरा हेरौँ है। रोड म्याप त भइहाल्यो, सेटअप पनि भयो होइन सबैको। सेटअपमा के गर्ने, नोड जेएस इन्स्टल गर्ने अनि एनपिएम इन्स्टल गर्ने, त्यसपछि भिएस कोड राख्नु पऱ्यो अथवा कुनै आफूले जे प्रिफर गरिन्छ त्यो। अनि सिएलआईको बारेमा मैले यो भिटको बारेमा कता गयो, भिटको बारेमा कसरी एप्लिकेसन बनाउने अनि कसरी रन गर्ने, कसरी प्याकेजहरू इन्स्टल गर्नेहरू सिकाएँ। फोल्डर स्ट्रक्चरमा हरेक फोल्डरको काम सिकाएँ। इम्पोर्ट एक्सपोर्टमा मैले कसरी यो एक्सपोर्टको टाइपहरू अनि कसरी एक्सपोर्ट गर्ने अनि कसरी अर्को पेजमा गएर इम्पोर्ट गर्ने सिकाएँ। पेज र कम्पोनेन्टमा मैले कसरी पेज एउटा बेसिक पेजहरू कसरी बनाउने अनि त्यो पेजलाई कसरी लगेर एप डट जेएसमा रन गर्ने सिकाएँ मैले होइन। यसमा केही यो त एकदमै बिगिनर, आजको एकदमै बिगिनर कोर्स छ, यसमा केही कन्फ्युजन छ भने सोधौँ ल, म क्वेसन सोध्नलाई टाइम दिन्छु।
छैन।
स्योर छैन?
त्यस्तो अहिले बिगिनिङमा छैन त्यस्तो।
ए ल त्यसो भए अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कम्पोनेन्टहरू कसरी बनाउने त्यो त आज हेऱ्यौँ, अनि कसरी कम्पोनेन्टहरूलाई हामीले रियाक्टमा रियुज गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ है। किनकि रियाक्ट भनेको चाहिँ एकदमै जसरी भए पनि एउटै कुराहरूलाई रियुज गर्नेमा अलिक फोकस गर्छ कि के भन्छ यो हाम्रो रियाक्टले। अनि कसरी चाहिँ हामीले एउटा कम्पोनेन्ट बनाएर त्यसलाई चाहिँ हामीले कसरी रियुज गर्छौँ भन्ने कुराहरू हेर्छौँ। अनि त्यसपछि अरू के हेर्न सकिन्छ हामी भोलि त्यो जेएसएक्सको बारेमा हेर्छौँ, अनि प्रप्स र स्टेटको बारेमा हेर्छौँ, अनि कन्डिसनल रेन्डरको बारेमा हेर्छौँ। ल हामी तिनवटा कुरा हेर्छौँ भोलि। त्यही नै हो। ल आजलाई यति नै गरौँ है त। ल हस्, धन्यवाद।
आज त्यो
हजुर।
Thank you.
गरेको के के लेखेको छ तिमीहरूले?
ले चाहिँ यही त्योबाट हेर न, भिडियो आउँछ नि त।
ए।